नमस्कार, मेरो नाम सावित्री भुजेल, पोखरा महानगरपालिका वार्ड नम्बर 28। पहिलाको स्थितिमा पानी भन्ने हो भने त अब अहिले हेर्दाखेरि यो थाकको पानीमै एकदम अलिकति केही न केही सुविधा छ थाकको पानी आउनाले। तैपनि थाकको पानी पनि हामीले ढोकामै बोकेर खाने हो। थाकको पानी नआउनुभन्दा पहिला पनि जाँदा आउँदा पानी लिएर आउँदाखेरि हामीलाई 1.5 घन्टै लाग्थ्यो खानेपानी लिन जाँदा। बर्खामा त यसरी नै ड्रममा पानीहरू चाहिँ सङ्कलन गरिन्छ। खानेपानी लिन जाने त तलै नै हो, आउँदा जाँदा चाहिँ खानेपानी लिन जाँदा 1 घन्टा पनि बढी लाग्छ। बोतलमा, गाग्रीमा केमा हुन्छ, डोकोमा बोकेरै खाने हो। अहिले समस्यै छ अझै पनि पानीको। यो सोलर लिफ्टिङ पनि थायी रूपमा नहुने जस्तो भयो। सोलर लिफ्टिङ थियो, त्यो चट्याङले खाइदिएर पहिला नियमित 1 महिना जति निरन्तर आयो, अनि त्यस पछाडि चाहिँ फेरि आएन, स्थगित भयो। अहिले बिचमा चाहिँ बनाएको थियो, एक दिन आएको थियो, फेरि आएन, अहिले फेरि स्थगित नै भयो। हामीलाई दुःखै छ सर पानीको, हद्दै यति दुःख छ, कति दुःख छ, कति दुःख छ, खानेपानीको समस्यै छ।
अहिले जसरी तपाईँले आकाश पानी अहिले सङ्कलन गर्नु यो कसरी यो तपाईँलाई यसरी यो प्रयोग गर्नुपर्छ भनेर लाग्यो?
अब यो एउटा बाँसको धारा बनाइयो। अब आफ्नो अवगत क्षमता अनुसार चाहिँ जो जस्तो सकिन्छ त्यही ड्रमहरू ल्याइयो। बाँसको धाराबाट चाहिँ पानी त्यो ड्रममा सङ्कलन गरिन्छ। अनि अब कुनै पनि ट्याङ्कीहरू यस्तो भनौँ आकाशे ट्याङ्कीहरू या त्यहाँ कुनै टङ्कीहरू बनाउन सकेका भएदेखि हामीले हिउँदमा पनि प्रयोग गर्न सकिन्थ्यो होला। अब त्यो हामीले गर्न पनि हामीलाई असम्भव भयो, सक्दा पनि सकिएन। अनि जे सकिन्छ त्यही ड्रममा पानी सङ्कलन गरिन्छ। गरेपछि अनि हिउँदमा त अब यो पानी रहँदैन, यसरी बर्खामा आउँदा चाहिँ आउँदैन सर। अनि हिउँदमा चाहिँ बोकेरै खाने हो। बोकेर ल्याउँदाखेरि हामीलाई 1 घन्टा लगभग चाहिँ 1 घन्टाभन्दा बढी लाग्छ हामीलाई।